नमन प्रिय मन, आज यो श्रृङ्खलामा यहाँ समक्ष मैले एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। यो कविता तुलना अरुको र मेरो, अरूसँग मैले आफूलाई दाँचेर हेरेको छु, तुलना गरेर हेरेको छु। यहाँले पनि यो कविता सुनेर मेरो तुलना सुनिसकेपछि, मैले अरूसँग गरे दाँचेर हेरेको कुरा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ? आफ्नो विचार पक्कै कमेन्ट सेक्सनमा लेख्नुहुनेछ, नभए म कसरी थाहा पाउँ। र भिडियो मन पर्यो भने लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र बाँकी हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहुनेछ। कविताको शीर्षक छ तुलना अरुको र मेरो। पृथ्वीमा जन्मिएर आएपछि सबैले काम गरिरहेकै देख्छु। पृथ्वीमा जन्मिएर आएपछि सबैले केही न केही काम गरिरहेकै देख्छु, तर म भने काम भित्रै आफैलाई हराए झैँ खोजिरहेछु। तर म भने काम भित्रै आफैलाई हराए झैँ खोजिरहेछु। अरू मान्छेहरू आँखाहरूबाट संसार चिहाएर हेरिरहेछन्। अरू मान्छेहरू आँखाहरूबाट संसार चिहाएर हेरिरहेछन्। मेरो त खोइ आफैलाई देख्न मात्र पनि आँखा प्रयोग हुन सके कि सकेनन्। मेरो त खोइ आफैलाई मात्र देख्न पनि आँखा प्रयोग हुन सके कि सकेनन्। मान्छेहरू यहाँ प्रश्नमाथि प्रश्न सोधेर सबै अनुत्तरित छन्। मान्छेहरू यहाँ प्रश्नमाथि प्रश्न सोधेर सबै नै अनुत्तरित छन्, तर म भने तिनै प्रश्नहरूको उत्तर खोजेर व्यस्त भएको छु झन्। तर म भने तिनै प्रश्नहरूको उत्तर खोजेर व्यस्त भएको छु झन्। मान्छे आफ्ना सुखका लागि, मान्छे आफ्ना सुखका लागि अरूको घाँटी रेट्न व्यस्त छन्। मान्छे आफ्ना सुखका लागि अरूको घाँटी रेट्न व्यस्त छन्। म अरूको नभत्काई आफ्नो बनाउन असफल भएको छु झन्। म अरूको नभत्काई आफ्नो मात्र बनाऊ भन्छु, असफल भएको छु झन्। मान्छेहरू अरूलाई छिर्के लगाएर लडाउन दाउ खोज्दैछन्। मान्छेहरू अरूलाई छिर्के लगाएर लडाउन दाउ खोजिरहेका हुन्छन्। लडेपछि कसरी फेरि उठ्न सिक्ने, सिकाउने, यसैको बारेमा खोजी गर्दैछु म झन्। लडेपछि कसरी फेरि उठ्ने सिक्न सिकाउन म खोज्छु झन्। पुस्तक र जीवन, पुस्तक र जीवन डिजिटलाइज भएर धुलो भरिएका छन्। पुस्तक र जीवन डिजिटलाइज भएर धुलो भरिएका छन्। पुरानाहरूको धुलो झारेर चम्काउन खोजिरहेछु झन्झन। म त पुरानाहरूको धुलो झारेर चम्काउन खोजिरहेछु झन्झन। यता देख्छु मान्छेलाई देउता बनाउन कमाउ धन्दामा लाग्दो छ। यता देख्छु केही मान्छेलाई अरूलाई देउता बनाई कमाउ धन्दामा लाग्दो छ। म भने स्वतन्त्र मान्छे मात्र कसरी बन्ने भन्ने सोचमा मन जाग्दो छ। यता देख्छु मान्छेलाई देउता बनाउन कमाउ धन्दामा कम्मर कसेर लाग्दो छ। म भने स्वतन्त्र मान्छे मात्र कसरी बन्ने सोचमा मन जाग्दो छ। मान्छेहरू होस हवास बिनै, मान्छेहरू होस हवास बिनै कुनै बाजी जित्न जस्तै दौडिरहेछ। म उभिएर बाजी नै के कस्तो हो भन्दै मन यतै दौडिरहेछ। मान्छेहरू होस हवास बिनै कुनै बाजी जित्न जस्तै गरी दौडिरहेछ। म उभिएर बाजी नै के हो कस्तो हो भन्दै यो मन त्यतै पौडिरहेछ, यो मन त्यतै पौडिरहेछ। यो कविता मैले सन् 2024 को जुलाईको 30 तारिकमा अमेरिका बसाईको क्रममा लेखेको थिएँ। आज प्रस्तुत गर्ने अवसर पाएँ, सुनिदिनुभयो, धन्यवाद, आभार,